नमस्ते आदरणीय श्रोता, आज धेरै दिनको अन्तरालपछि म केही उत्कृष्ट मुक्तकहरू वाचन गर्न गइरहेको छु। सर्वप्रथममा म मुक्तक वाचन गरिरहेको छु बटियामारी असमका मुक्तककार एम कुमार रिजालज्यूको मुक्तक। उहाँले सम्प्रेषण गरेका असमेली मुक्तक मञ्चको वाट्सएप ग्रुपमा पठाउनुभएका केही उत्कृष्ट मुक्तकहरू म वाचन गरिरहेको छु। तिमी शब्द दिन्छौ भने अनि म मुक्तक लेख्छु, तिमी शब्द दिन्छौ भने अनि म मुक्तक लेख्छु, मलाई प्रेम गर्छौ भने अनि म मुक्तक लेख्छु। तिमी शब्द दिन्छौ भने अनि म मुक्तक लेख्छु, मलाई प्रेम गर्छौ भने अनि म मुक्तक लेख्छु। म त नास्तिकताको रूढिवादमा हुर्किएको छोरो, म त नास्तिकताको रूढिवादमा हुर्किएको छोरो, साँचो माया पाउँछु भने अनि म मुक्तक लेख्छु, तिमी शब्द दिन्छौ भने अनि म मुक्तक लेख्छु। सुन्दर मुक्तक एम कुमार रिजालज्यूले पठाउनु भएको छ। अर्को पनि म उहाँकै मुक्तक वाचन गरिरहेको छु। छोराले सफलता ल्याउँदा आमाको आँसु हराए, छोराले सफलता ल्याउँदा आमाको आँसु हराए, शिक्षामा उपहार पाउँदा आमाको आँसु हराए। छोराले सफलता ल्याउँदा आमाका आँसु हराए, शिक्षामा उपहार पाउँदा आमाका आँसु हराए। चोकमा पसल बेचेर हेरचाह गर्छे छोराको आज, चोकमा पसल बेचेर हेरचाह गर्छे छोराको आज, गाउँले धुमधाम नाम गाउँदा, गाउँले धुमधाम नाम गाउँदा आमाको आँसु हराए, गाउँले धुमधाम नाम गाउँदा आमाको आँसु हराए। सुन्दर। अर्को मुक्तक वाचन गरिरहेको छु। आफ्नै छोराले आज आमा धेर देख्छ यहाँ, आफ्नै छोराले आज यहाँ आमा धेर देख्छ यहाँ, अतीतको सबै सम्झनाहरू क्षणमै फ्याँक्छ यहाँ। आफ्नै छोराले आज आमा धेरै देख्छ यहाँ, अतीतका सबै सम्झनाहरू क्षणमै फ्याँक्छ यहाँ। आमाले कति दुःख पाएर हुर्काएको छोराले, यतिको सिमाना मेरो भन्दै तगारोले छेक्छ यहाँ। आमाले कति दुःख पाएर हुर्काएको छोराले, यतिको सिमाना मेरो भन्दै तगारोले छेक्छ यहाँ। आफ्नै छोराले आज आमा धेरै देख्छ यहाँ। वाह, गजब मुक्तक। म एम कुमार रिजालज्यूको अन्तिम मुक्तक वाचन गरिरहेको छु। तिमीलाई म मन पराउँछु भन्न सकेको छुइनँ, तिमीलाई म मन पराउँछु भन्न सकेको छुइनँ, तिम्रो नजर मलाई पर्ने बन्न सकेको छुइनँ। तिमीलाई म मन पराउँछु भन्न सकेको छुइनँ, तिम्रो नजर मलाई पर्ने बन्न सकेको छुइनँ। कति चाहेको छ यो मनले तिमीलाई प्रिय, कति चाहेको छ तिमीलाई यो मनले प्रिय, मौनता अब कतिन्जेल हो गन्न सकेको छुइनँ, तिमीलाई मन पराउँछु भन्न सकेको छुइनँ। वाह, गजबको मुक्तक सम्प्रेषण गर्नुभएको बटियामारी असमका मुक्तकार एम कुमार रिजालज्यूलाई धेरै धेरै धन्यवाद, आभार प्रकट गर्दै म अरू एकजना सर्जक, मुक्तककार, व्यङ्ग्यकार अर्जुन निरौलाज्यूको मुक्तक वाचन गरिरहेको छु। अर्जुन निरौलाको घर पानीभराल विश्वनाथ असम हो। उहाँको मुक्तक वाचन गरिरहेको छु। एकान्तमा बसिरह्यौ दिन गयो रात भयो, एकान्तमा बसिरह्यौ दिन गयो रात भयो, मौन थियौँ दुवैजना धेरै धेरै बात भयो। एकान्तमा बसिरह्यौ दिन गयो रात भयो, मौन थियौँ दुवैजना धेरै धेरै बात भयो। भावनामा बग्नुहुन्न भन्थे मेरो भावनाले, भावनामा बग्नुहुन्न भन्थ्यो मेरो भावनाले, भावनामा बग्नुहुन्न भन्थ्यो मेरो भावनाले, भावनामा बग्नुहुन्न भन्थ्यो मेरो भावनाले, नबगेर पौडी खेल्यो उसैको उत्पात भयो, नबगेर पौडी खेल्यो उसैको उत्पात भयो। सुन्दर मुक्तक। अर्को मुक्तक वाचन गरिरहेको छु अर्जुन निरौलाज्यूको। फुलसँगै रमाएर फुल जिन्दग्यानी, फुलसँगै रमाएर फुल जिन्दग्यानी, काँडासँगै सङ्गत गरे सुल जिन्दग्यानी। फुलसँगै रमाएमा फुल जिन्दग्यानी, काँडासँग सङ्गत गरे सुल जिन्दग्यानी। प्रश्रय नदेऊ मच्छर रूपी विकारहरूलाई, प्रश्रय नदेऊ मच्छर रूपी विकारहरूलाई, नत्र दुले दुला भएको झुल जिन्दग्यानी। फुलसँग रमाएमा फुल जिन्दग्यानी, काँडासँग सङ्गत गरे सुल जिन्दग्यानी। गजब मुक्तक। अर्को पनि मुक्तक वाचन गरिरहेको छु अर्जुनजीको। भो भो तिमी नचिहाउ छोपिएका दागहरू, भो भो तिमी नचिहाउ छोपिएका दागहरू, तिम्रै तिखा नजरले रोपिएका दागहरू। भो भो तिमी नचिहाउ छोपिएका दागहरू, तिम्रै तिखा नजरले रोपिएका दागहरू। सिकार छेउ यो सिकार छेउ या सिकार्दैनौ तिम्रो खुसी मेरो सानो, सिकार छेउ या सिकार्दैनौ तिम्रो खुसी मेरो सानो, तिमी मेरो निम्ति अमिट निशानी खोपिएका दागहरू, मेरो निम्ति अमिट निशानी खोपिएका दागहरू, भो भो तिमी नचिहाउ छोपिएका दागहरू। वाह। यसपछि अन्तिम मुक्तक अर्जुन निरौलाज्यूको वाचन गरिरहेको छु। भोक लाग्यो महाशयलाई, भोक लाग्यो महाशयलाई चुलो खोज्दै गयो होला, भोक लाग्यो महाशयलाई चुलो खोज्दै गयो होला, कि त मुसो अत्तालियो दुलो खोज्दै गयो होला। भोक लाग्यो महाशयलाई चुलो खोज्दै गयो होला, कि त मुसो अत्तालिँदै दुलो खोज्दै गयो होला। अस्तिसम्म एकैसँग हैँसे गर्थे तर आज, अस्तिसम्म एकैसँग हैँसे गर्थे तर आज, सुन्छु अन्त्य छिर्यो टोपी दुलो खोज्दै गयो होला, सुन्छु अन्त्य छिर्यो टोपी दुलो खोज्दै गयो होला। भोक लाग्यो महाशयलाई चुलो खोज्दै गयो होला, कि त मुसो अत्तालियो दुलो खोज्दै गयो होला। सुन्दर मुक्तक अर्जुन निरौला, पानीभराल विश्वनाथ असमका मुक्तकार। आजको यस श्रृङ्खलामा मैले असमका दुईजना मुक्तकारका उत्कृष्ट मुक्तकहरू वाचन गरेँ। आगामी दिनमा पनि तपाईहरूले नै पठाउनुभएका उत्कृष्ट रचनाहरू वाचन गर्नेछु। सबैले सुनेर साथ दिनुहुन्छ भन्ने आशा गर्दै सबैलाई शुभरात्रि, मिठा मिठा सपनीको कामना गर्दै म अनुप शर्मा कार्यक्रम सञ्चालक बिदा लिन चाहन्छु। धन्यवाद। जय तु मुक्तक।